दिदिबहिनी मिलेर अचार तथा मसला उत्पादन गर्दै आएका दुई महिलाले उदाहरणीय व्यवसाय सञ्चालन गरिरहेका छन्। उनीहरूले आफै अचार तयार गरी गाउँघरका बजार र मेला पाखामा विभिन्न महोत्सवहरूमा बिक्री गर्दै राम्रो व्यापार गरिरहेका छन्। आत्मनिर्भरता र परिश्रमको उत्कृष्ट नमुना बनेका यी दिदीबहिनीहरूले स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै बजार विस्तार गरिरहेका छन्। हाल नेपालगञ्जमा लागिरहेको मेला महोत्सवमा समेत उनीहरूले विभिन्न किसिमका अचारहरू बिक्री वितरण गर्दै आइरहेका छन्। हेर्नुहोस् त, हामीले उहाँको नम्बर पनि राखिदिएका छौँ, उहाँले अनलाइन पनि गर्न सक्नुहुन्छ। अर्थात् तपाईँ मेला महोत्सवमा आउनुभयो भने उहाँ दिदीबहिनीको अचार किनेर जानुहोला। मैले त सबै कुरा भनिसकेँ, अब अचार देखाउँछु है। हेर्नुहोस् त कस्तो राम्रो अचार छ, आँपको अचार, अनि त्यसपछि यो त मिक्स अचार। यस्तो खाँदा पनि यति स्वादिष्ट छ, कस्तो राम्रो, कुनै केमिकल पनि छैन यसमा है। अनि त्यसपछि यहाँ धेरै अचारहरू छ, विभिन्न किसिमका अचारहरू तपाईँले दिदीबहिनीको अचारमा देख्न सक्नुहुन्छ। अहिले नेपालगञ्जको महोत्सवमा उहाँहरूले एउटा स्टल, अचारको स्टल राख्नु भएको छ। अझै अखबरे अचार, डल्ले खुर्सानी अचार भनेर भनिन्छ। हेर्नुहोस् त कति स्वादिष्ट, कति मिठो छ। र